अनि के हो मैचा, राजनीतिक भविष्य त राम्रै थियो त जुनै पार्टीबाट भए पनि। अनि कुनै पार्टीमा एसोसिएट छु भन्दैमा आफ्नो आत्मसम्मान नै बेचिदिनुपर्छ? आफ्नो अस्तित्व, आफ्नो भविष्य नै पार्टीको पाउमा लगेर चढाउनुपर्छ? अनि तिमीले उफ्री उफ्री कुन चाहिँ युवालाई सम्बोधन गरेको? त्यो मान्छेहरू जो तिम्रो अस्ति मञ्चको अगाडि बसेको थियो, जसलाई म कुन कामको लागि आएको हो, मेरो उद्देश्य यहाँ आउनुको उद्देश्य के हो भन्ने पनि थाहा छैन उसको लागि कि देशको साँच्चीकै युवाहरूलाई? अनि देशको युवाहरूलाई चाहिँ, आजकलको युवाहरूलाई तिमी जुन रूपमा त्यो मञ्चमा थियौ त्यस्तै मान्छेहरू मनपर्छ हो, त्यस्तै मान्छेहरूलाई आइडोलाइज गर्छ हो आजको युवाले। अनि तिमीले त्यो स्टन्ट स्टन्ट भनेर जसलाई पोइन्ट आउट गर्न खोज्दै थियौ, अरूलाई पोइन्ट आउट गर्दैमा तिमीले गरेको गल्तीहरू चाहिँ सबै छोपिन्छ, तिमीले गरेको गल्तीहरूको चाहिँ कुनै हिसाब रहँदैन, अरूलाई पोइन्ट आउट गर्दैमा आफू सही भइन्छ। तिमीले अस्ति गरेको कामहरू चाहिँ मान्छेले बिर्सेको छ, तिमीले अस्ति जे गरेर आयौ त्यो मान्छेले बिर्सेको छ। अनि एउटा कुरा मैले साँच्चीकै नबुझेको चाहिँ यो एमाले भन्ने पार्टीमा भएको मान्छेहरू चाहिँ उनीहरूको सोच, उनीहरूको विचार किन ठ्याक्कै कपी पेस्टवाला हुन्छ कि होइन? मान्छे पछि दिमाग फरक हुन्छ, सोच फरक हुन्छ, त्यो उसको विचार फरक हुन्छ होइन र भने जुनै पार्टीमा सिद्धान्त एउटा मूल रूप होला, तर विचार त फरक हुन्छ होला नि त, उसको सोच त फरक तरिकाले सोच्छ होला नि त मान्छे। तर एमाले भन्ने एउटा त्यस्तो गुट रहेछ कि उसको कुनै पनि हिजोको आजको भोलिको चल्लाहरू त्यो माउ सबैको एउटै हुँदो रहेछ कि त्यो सोच्ने तरिका ठ्याक्कै कपी पेस्ट के, त्यो भाषण गर्ने तरिका नि एउटै, अर्कालाई सोच्ने तरिका नि एउटै, आफ्नो गल्तीहरू छोप्नलाई अर्कालाई दोष देखाउने तरिका पनि एउटै। कस्तो कपी पेस्ट हो के? के खान्छ के त्यो एमाले भन्ने त्यो ग्रुपले? के छ त्यस्तो? केपी ओलीसँग के त्यस्तो पावर छ कि उसको जोसुकै आए पनि ठ्याक्कै उही जस्तो हुन्छ कि? नानी, तिमी साँच्चीकै जानेर गर्दैछौ कि नजानेर गर्दैछौ कि थाहा छैन होइन, तिमी नाङ्गिँदैछौ कि? तिमी शरीरमा लुगा त होला कि, तर तिम्रो अस्तित्व नाङ्गिँदैछ। तिमीलाई कसैले प्रयोग गरिरहेछ कि साँच्चीकै तिमीलाई यो गरेर प्राउड फिल हुन्छ कि थाहा छैन होइन, तर तिमी त चाहिने मान्छे हो नि त देशको लागि। तिमी जस्तो युवा देशले खोजिरहेछ, तर जुन रूपमा तिमी आउन खोज्दैछौ नि, देखाउन खोज्दैछौ नि आफ्नो रूप, त थाहा छैन त्यो जब।